आज पनि तपाईँले हेर्नुभयो भने महिलाहरुलाई सकेसम्म जिम्मै दिइदैन। जिम्मा दिइयो भने पनि सह, मैले सह भन्छु, सह जिम्मा दिइन्छ या कसैको सहयोगीको रूपमा, मेन जिम्मा होइन। मेन जिम्मै दिइएछ भने पनि सक्छ त भनेर त्यहाँनिर शङ्का उपशङ्का। म सभामुख भए, सबैभन्दा मैले चाहिँ उच्च ओहदाको कार्यकारी पद चलाएको मैले सभामुख हो। 2 वर्ष मैले सभामुख चलाएँ। त्यति बेला राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा थिएन, व्यवस्थापिका संसद भनेर दुईटै सदनको एउटै सदन थियो, त्यो व्यवस्थापिका संसद थियो, त्यसको सभामुख हुँ म। त्यस बेलामा चाहिँ म सभामुख भएँ। सभामुख भइसकेपछि स्वयं मलाई पनि चुनौती नै थियो, तर त्योभन्दा ठुलो चुनौती के भयो भने त्यो बेलाको बहालवाला मन्त्री लेभलकै साथीहरूले यो संसद कस्तो होला, कसरी चल्ला, चल्छ, यस्तो पनि निर्णय गर्ने हो राजनीतिक दलहरूले, न क पनि नपढेको, मैले अलिकति त पढेको थिएँ नि, पढेको भरि भनिएको भए पनि हुने नि, त्यस्तो लाग्थ्यो कि कहिले कहिले मलाई। मैले सभामुख सकेपछि 11-12 पढेँ, ब्याचलरको फाइनल इक्जाम यसै पालि दिएँ। के रहेछ त त्यहाँ शिक्षा, औपचारिक शिक्षामा के रहेछ भनेर मैले कुनै सर्टिफिकेट मलाई चाहिएको छैन, तर के रहेछ। अनि मैले पढेको त भनिदिए हुन्थ्यो नि। एसएलसी त त्यति बेलामा बकाइदा मैले गरेर म आइएमा पढिराख्दाखेरि भूमिगत भएको मान्छे हुँ, क पनि जान्दिनँ भनेर। अनि 11मा इक्जाम गर्न गएको बेलामा मलाई टिचरहरूले के भन्नुभयो भने, म्याम तपाईँले आफै लेख्ने हो कि लेख्ने मान्छे चाहिन्छ भन्नुभयो। ल, मैले त जिन्दगीमा कहिल्यै सुनेको छैन, जुन विद्यार्थीले चाहिँ इक्जाम दिने हो उसैले लेख्छ, कस्तो कुरा गर्नुभएको हो? अनि मलाई त को पनि लेख्न नजान्ने भनेर मेरो हुलिया चाहिँ त्यसरी दिइएको रहेछ कि। यसरी चाहिँ हिंसा हुन्छ हेर्नुहोस्, त्यो त मानसिक टर्चर हो नि, कसरी चलाउँछ यसले भन्ने भयो। त्यो देखेर म डराएको भए आज तपाईँहरू सबैजनाको ढोका बन्द हुन्थ्यो। मैले दृढ निश्चय गरेँ मेरो मनमा, म यो सभामुख चलाएर छोड्छु। म माओवादीको महिलाको हैसियतले होइन, म एउटा दूरदराजको रोल्पाको किसानको छोरीको हैसियतले होइन, आम नेपाली महिलाहरूको प्रतिनिधिको हिसाबले म यो कार्य गर्छु, जसले भोलि आउने कुनै पनि क्षेत्रको महिलाहरूलाई चाहिँ ढोका पुरा खुला हुनेछ र उहाँहरू सरासर आफ्नो बाटोमा जान सक्नुहुनेछ। रात दिन सुतिन भन्थ्यो मलाई, तपाईँले सभामुख कसरी चलाउनु भएको थियो भनेर अनुभवहरू सुना। अनुभव त थुप्रै छ, तर लगभग 6 महिना म चाहिँ 2 घन्टा मात्रै सुतेँ।